मेरो सविता सुर्खेती।
जस्तो अहिले तपाईँहरूको बिजनेस कस्तो चल्दैछ? सोमबार एक हप्ता भयो आन्दोलन भएको, एक हप्ता पछिको अवस्था कस्तो छ?
हजुर हजुर, छैन नि, सबै सुनसान छ, व्यापारहरू ठप्प भइरहेको नि अहिले त। पहिलाको धेरै त धेरै ठप्प छ, मान्छेहरू खासै आवत जावत पनि छैन, मान्छेहरू कति अझै डढिरहेछन्, कतिलाई पिरहरू परिरहेछ होइन, गाह्रो छ नि, धेरै धेरै असर परिरहेछ व्यापारमा।
जस्तो अहिले नयाँ सरकार विस्तार हुँदै पनि छ, यो सरकारमा चाहिँ कस्तो मानिसहरू मन्त्री बनेर आइदियोस्?
हजुर हजुर, एउटा देशलाई एउटा असल तरिकाले नेतृत्व गर्न सकोस्, एउटा राम्रोसँग होइन। पहिला धेरै भ्रष्टाचार भयो, अब कतिको नेताहरूको घरमा त पैसै पैसा, अब इँटाभन्दा पनि धेरै पैसा भेट्यो होइन। अब त्यस्तो चाहिँ नहोस्, एउटा राम्रोसँग देश चलाउन सक्ने, एउटा देशलाई नेतृत्व गर्न सक्ने मान्छे आओस् भन्ने हाम्रो चाहिँ चाहना हो त्यो।
तपाईँको नाम?
मेरो नाम सूर्य बहादुर श्रेष्ठ।
जस्तो सोमबारदेखि अलि तनावग्रस्त भयो अवस्था, काठमाडौँ अहिले नर्मल हुँदैछ, फर्किँदैछ, यहाँको माहौल तपाईँहरूले कस्तो पाउनुभएको छ?
हजुर,
एज अ व्यापारी व्यापार कस्तो हुँदैछ अहिले?
अब अस्तिको तनावपूर्ण पछि अब बल्ल सोमबारदेखि शनिबारदेखि बल्ल पसल खुलिरहेछ। पहिलादेखि अलिक राम्रो हुँदैछ व्यापार। यस पहिलाको कन्डिसनमा त आएको छैन, तैपनि सुधार भइरहेछ भनौँ न अहिलेलाई।
अब जस्तो आज क्याबिनेट विस्तार हुँदैछ, अब यो नेपालको सङ्क्रमणकाल सकिन्छ, चुनाव समयमा हुन्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अब आशा गरौँ होइन, हुन्छ भन्ने विश्वास साथै गरेका छन्। सबै कुरो विश्वास, सबै कुरो विश्वासमै भर पर्छ भनौँ न। आशा गरौँ हुन्छ भन्ने लाग्छ आशा।